पारा मिलेन गुइठे, पारा मिलेन क्या, मिल्नै मिलेन क्या। ज्यादा गरेको होला, त्यही मोबाइल बेचेको होला, टिकटकमा लाइभ बसेको होला, त्योभन्दा बाहेक के छ? हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
साम्पाङले फेसबुकबाट मनपरी बोल्नु भएको छ।
उहाँको मैले नाम लिँदाखेरि पनि मैले एकचोटि मुख पखाल्नुपर्छ हेर्नुहोस्।
त्यो अवस्था आइसक्यो।
त्यो अवस्था त मैले पहिल्यै आइसकेको थियो। जुन चुनावी कुरा भयो र हामीले देश बनाउने किताबमा सबैजना एक ठाउँमा आइदिनुपर्छ, हर्क, कुलमान, बालेन, रवि सबै एक ठाउँमा आउनुपर्छ, यो देश जुरुक्कै उठाउनुपर्छ। तपाईँहरू जतिको विज्ञ, सक्षम, दक्ष, क्षमतावान हुनुहुन्छ तपाईँहरू, जनता एकदम तपाईँहरूसँग छ भन्दाखेरि होइन। र उहाँहरूले त्यो बेलादेखि जनताको भावना उहाँहरू जानु भएन है कि उहाँहरूको अब नाम नलिउँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के फिल भयो भने हिजो उहाँले के सोच्नु भएको थियो भने म हर्क साम्पाङ बाहेक यिनीहरूको दुईजनाले पनि केही गरेर देखाओस् त, एउटा सिंहको बाँध्नु सक्दैन, 21को 30 सिट हुन्छ होला, दायाँमा केही हुँदैन भनेर उहाँले त्यो अनुभव गरे हो क्या। आज काया पलट भएको, को हर्के को बिर्खे को कुलमान, जनता परिवर्तनको पक्षमा छ।
तर जनताले उहाँलाई सांसद बनाए, तपाईँलाई सांसद बनाएनन्, उहाँले मुख सम्हाल्नु भएन भनेर मुद्दा पनि परेको छ। फेरि गृह मन्त्रालयमा मुद्दा परेको छ अथवा सर एउटा निवेदन परेको छ।
हो, मैले
किनभने निर्वाचित सांसदले मुख सम्हालेर बोलिएन भने उहाँको चाहिँ फेसबुक नियन्त्रणमा ल्याउने अथवा नियमन गर्ने भन्दै एउटा माग पुगेको छ क्या।
हो हो
हजुरले चाहिँ के भन्नुहुन्छ यसमा?
होइन यार, तपाईँ अलिकति कुरा सुन्नुहोस् न, होइन जे भए पनि हामी पनि गोली खाएको सिपाही हो क्या, होइन? खुट्टा घिसारेर भए पनि देश बनाउने देशको निमित्त घिसेर हिँडिरहेका छौँ नि त हामी, होइन? देशले जित्यो नि त, देशले जितेपछि हाम्रो छाती चौडा भएको छ नि त, हो कि होइन?
तर
भनिसकेपछि आफू हार्दाखेरि पनि क्या, तर उहाँ एउटा सांसद भइसकेको मान्छे, उहाँ एकदम राम्रो इन्फ्लुएन्सर हो, उहाँलाई थाहा छ समाजमा तपाईँ उहाँ चलेको मान्छे, तर गर्दा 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 उहाँको अब मलाई लाग्छ 90% सिद्धिएर 10% मात्रै बाँकी छ उहाँ। 10% पनि आफ्नै पार्टीका साथीहरूले मात्रै उहाँलाई समर्थन गर्छ, नभए सबैको मुखमा चाहिँ कागती पानी अमिलो भएको जस्तो।
जनता 10% बाँकी हो,
किनभने हामी चाहिँ टिकटक लाइभ खोल्दैनौँ, हामी चाहिँ सामाजिक सञ्जालमा आउँदैनौँ, हामीले चाहिँ सबैको प्रतिक्रिया हुँदैन। आज उहाँको हालेको जनताको भोट एकदम धिक्कार गरिराखेको छ, त्यहाँको जनता पछुतो मानिराखेको छ।
कस्तो मानिरहेछ, धेरै बोल्यो भनिरहेछ के।
किनभनेदेखि आज थुक्क आज सांसद भवनमा कुन कुन कुरा हुनुपर्ने थियो, आज त्यहाँ धरानको जनताले के भनेर पठाएको थियो उहाँलाई, त्यहाँको मुद्दाहरूमा के के कोमा सुनाइ हुनुपर्थ्यो। अराजक शैलीमा जे यो त साँडे, यो त फुकुवा छोडेको साँडे जस्तो भएको छ उहाँ त अहिले।
यो भिडियो क्लिपको मान्छेलाई त तपाईँहरूले चिन्नुहुन्छ, उसको नाम हो अजय श्रेष्ठ। सिन्धुपाल्चोक 2बाट यो गएको निर्वाचनमा रासोपा पार्टीबाट चुनावमा लडेको थियो, चुनाव हार्यो, तपाईँहरूलाई थाहा छ यो कुरा पनि। तर मान्छेहरूले कसरी रङ फेर्छन् भन्ने कुरा तपाईँहरूले यो मान्छेलाई देख्यो भने पुग्छ। हेर्नुहोस्, कुनै बेला हर्क साम्पाङको यति ठुलो समर्थक थियो अजय श्रेष्ठ, होइन? मानौँ कि ऊ जस्तो ठुलो समर्थक यो देशमा अर्को कोही छैन जस्तो लाग्थ्यो क्या मलाई। यति धेरै बढाइ चढाइ गरेर बोल्थ्यो, यति धेरै तपाईँको सपोर्ट गरे जस्तो गरेर बोल्थ्यो कि होइन, मानौँ कि यो देशमा अरू नेताहरू छैनन्, होइन, अरू मान्छे भनेको मान्छे नै होइन जस्तो गरिकन देवत्वकरण गर्न खोज्थ्यो उसले चाहिँ, होइन। हजुरहरूले याद गर्नुभयो भने जेनजी आन्दोलनताका हर्क साम्पाङको पछि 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 लागेर होइन कसरी डुलेको थियो मान्छे, तपाईँलाई थाहा छ। तर आज यो भिडियोमा उसले के बोल्यो भन्दा हर्क साम्पाङ आजको दिनमा फुकुवा साँडे जस्तो भएको छ। हामीले हर्क साम्पाङलाई चाहिँ मिलौँ भनेको थियौँ, उहाँले मान्नु भएन। रासोपा पार्टी 20-25 सिटभन्दा माथि आउँदैन जस्तो लागेको थियो, तर आज काया पलट भयो अरे। हामी पनि गोली खाएको सिपाही हौँ, खुट्टा लछारेर हामी पनि हिँडिराखेको छौँ, किनभने हामीले हारे पनि देशले जितेको छ अरे। यतिसम्म उसले एउटा कुरा के बोल्यो भने मैले हर्क साम्पाङको नाम लिँदाखेरि एकपटक मुख पखाल्नुपर्छ भनेर बोल्यो क्या। त्यही भएर मलाई यो छेपारे प्रवृत्ति भएको मान्छे कहिले पनि मन पर्दैन क्या। मलाई साथीहरूले भन्थ्यो किन अजय श्रेष्ठको तैँले विरोध गरेको, राम्रै मान्छे हो त भन्छ क्या कति साथीहरूले। मैले अजय श्रेष्ठलाई सुरुवाती दिनदेखि हेर्दै आएको छु क्या। उसको यो सामाजिक सञ्जालको जर्नी जुन छ त्यो बालेन शाहको पक्षमा बोलेर जर्नी सुरु भएको हो। त्यस यता उसले कयौँ मान्छेहरूको बारेमा बोलेको छ, हैन, रवि लामिछानेको बारेमा बोलेको छ, हर्क साम्पाङको बारेमा बोलेको छ, कुलमान घिसिङको बारेमा बोलेको छ। यसै गरिकन ऊ आएको छ यहाँसम्म, हैन। तपाईहरुलाई आज म एउटा कुरा फ्याक्ट कुरा भनिदिन्छु। सिन्धुपाल्चोक 2 मा अजय श्रेष्ठको ठाउँमा अर्को मान्छेलाई टिकट दिएको थियो भने त्यहाँ रासोपाले जित्थ्यो, तर त्यहाँ अजय श्रेष्ठले टिकट पाएको भएर नै त्यहाँ हार्नु पुग्यो क्या। तपाईँ आफै बुझ्नुहोस् यो मान्छेको समाजमा कति ठुलो हैसियत छ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ क्या। मैले किन यसो भन्दैछु थाहा छ तपाईँहरूलाई? किनभने देशैभरि रासोपाको यस्तो खालको माहौल बनेको बेलामा अजय श्रेष्ठले हार्नु भनेको एकदमै ठुलो पार्टीलाई झापड हो क्या। सिन्धुपाल्चोक 2 मा रासोपाबाट अन्तर्घात भएर नै त्यहाँ हारेको हो क्या। यो कुरा यही मान्छेले पनि तपाईँको कुनै मिडियामा बोलेको छ, मलाई मेरै पार्टीका मान्छेले सकाए भनेर बोलेको छ। भनेदेखि यो मान्छेको राजनीति कुन लेभलको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ क्या त्यहाँबाट। तर अजय श्रेष्ठ जस्तो मान्छेले हर्क साम्पाङलाई सम्झाउन खोज्नु, उसलाई च्यालेन्ज गर्नु भनेको त सुहाएन क्या, पारा मिलेन क्या, त्यो पारा मिलेन, गुइठे पारा मिलेन क्या, मिल्नै मिलेन क्या। आफ्नो लेभलसँग परामर्श गर्ने, आफूभन्दा तल्लो लेभललाई चाहिँ निर्देशन दिने भनेको अजय श्रेष्ठभन्दा 10 गुणा माथि छ हर्क साम्पाङको स्ट्याटस, बुद्धिजीवीको हिसाबले, राजनीतिक हिसाबले, हैन, उसको कर्मको हिसाबले। अजय श्रेष्ठले देशको लागि गरे के छ भने क्या, उसले आफ्नो दुनो सोझाउनुको लागि त्यो टिकटकमा लाइभ बसेर यति फुल हान, यति ट्याप ट्याप गर भन्नुभन्दा बाहेक केही गरेको छ त भने क्या। टिकटकमा ट्याप ट्याप गर, ट्याप ट्याप गर भन्दा भन्दै चाहिँ यता टिकट पाएर के अरे चुनावमा होमिएको मान्छे, मिडियामा भुक्ने भन्दा अर्को कामै गरेको छैन यो मान्छेले। ज्यादा गरेको होला त्यही मोबाइल बेचेको होला, टिकटकमा लाइभ बसेको होला, त्योभन्दा बाहेक के छ? मलाई अजय श्रेष्ठसँग कुनै लिन दिन पनि छैन, हेर्नुहोस्, छैन, क्या पनि छैन, म चिन्दिनँ पनि यो मान्छेलाई। तर समाजमा अफवाह फैलाउने, समाजमा घृणा फैलाउने, हैन, द्वेष फैलाउने, आफूलाई मन नपरेको मान्छेलाई चाहिँ हुनसम्म हुर्मत लिने त्यो प्रवृत्ति चाहिँ मलाई मन पर्दैन क्या। हर्क साम्पाङले बालेन सरकारको विरोध गर्यो भन्दैमा हर्क साम्पाङमाथि खनिनु पर्ने के चाहिँ छ भने क्या। म त हेर्नुहोस्, बालेन सरकारले राम्रा गरेका कामहरूको मजाले खुलेर प्रशंसा गरिराखेको छु, तर मेरो भन्ने यति मात्रै हो कि हर्क साम्पाङले विरोधै गर्न नपाउने हो र भने क्या। अझ त्यो माथि एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने हर्क साम्पाङ भनेको प्रतिपक्ष दलको नेता हो, एउटा जिम्मेवार राजनीतिक दलको नेता हो, हामी जस्तै जनताले जिताएर पठाएको मान्छे हो। सरकारलाई प्रतिपक्ष दलको डर भएन भने उसले मनोमानी गर्न सक्छ, क्रूर बन्न सक्छ सरकार, गलत कदमहरू उठाउन सक्छ सरकारले। त्यसो नगर है, हामी पनि छौँ, हाम्रो पनि अस्तित्व छ भनेर भन्नु भनेको प्रतिपक्षी दलको धर्म हो त्यो, उसले आफ्नो धर्म निभाइरहेछ। मानौ कि यो देशका असमान सन्धि सम्झौताहरू हर्क साम्पाङले नै गरेको हो जस्तो, एकदमै ठुलो नै अपराध गरेको हो जस्तो गरिकन उसलाई गाली क्लोज गरिराखेको छ, सामाजिक सञ्जालमा ट्रोल गरिराखेको छ। यो चाहिँ मलाई फिटिकै मन नपरेर मैले तपाईँहरूलाई भिडियो बनाएको, किनभने कुनै पनि कुराको एउटा हद हुन्छ क्या, लिमिटेसन हुन्छ क्या, लिमिट क्रस गरेर मान्छेहरूले गाली गरिरहेछ। हर्क साम्पाङले के गरेछ भने यो सरकारलाई खबरदारी गरेछ। त्यसकारण विरोध गर्यो भनेर टाउको नदुखाउनुहोस्, गाली नगर्नुहोस्। यो सरकारलाई गलत कदमबाट रोक्नको लागि हैन हर्क साम्पाङ जस्तो मान्छे पनि चाहिन्छ। गाली क्लोज गरेर क्या पनि फाइदा छैन भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.